नम्बर 10, नयाँ बानेश्वर स्थित यस शुभश्री कलेजको कार्यक्रम सभा हलमा समुदाय प्रहरी साझेदारी कार्यक्रम अन्तर्गतको साइबर क्राइम सम्बन्धीको प्रशिक्षण कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण अतिथि महानुभावहरूमा नेपाल प्रहरीको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट हार्दिक स्वागत एवं शालीन अभिवादन व्यक्त गर्न चाहन्छु। नेपाल प्रहरीले विभिन्न समयमा र विभिन्न समुदायमा घट्न सक्ने आपराधिक क्रियाकलापहरूलाई न्यूनीकरण गर्नको लागि, रोकथाम गर्नको लागि विभिन्न किसिमका सचेतनामूलक कार्यक्रमहरू गर्दै आइरहेको छ। मनिता ओलीज्यूलाई म हार्दिक अनुरोध गर्दछु। हाम्रो यस कार्यक्रममा आफ्नो अत्यन्तै महत्त्वपूर्ण समय र व्यस्तताका बावजुद गरिमामय उपस्थिति जनाउनुभएका जिल्ला प्रहरी परिसर काठमाडौँका प्रहरी निरीक्षक श्रद्धेय सन्तोष कार्कीज्यूलाई म त्यसै गरी यस विद्यालयका विद्यार्थीहरूमा म यथास्थानमा आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। र 50-60वटा स्कुल कलेजहरू छ, सबै स्कुल कलेजहरू।
यस साइबर सेक्युरिटी अवेरनेस प्रोग्राम कार्यक्रमका विशिष्ट अतिथिज्यू, उपस्थित मेरा कोअर्डिनेटर सरहरू र प्यारा प्यारा भाइ बहिनीहरू र यस कार्यक्रमलाई यहाँसम्म ल्याइदिन सहयोग गर्नुहुने तारा सर, म्याम र विनिभा म्यामलाई पनि धेरै धेरै धन्यवाद। यसका साथै मेरो न्यानो अभिवादन र आजको कार्यक्रममा स्वागत छ। प्रोग्राम सोच्नु होला, ए आउनु भएको छ, अब बोल्नुहुन्छ, जानुहुन्छ भन्ने सोच्नु होला, होइन? It's not that. मैले देखिरहेको छु, म के देख्छु भने यो हाम्रो हातमा सबैसँग छ, सबै छ। तर अहिले I think मैले अस्ति एउटा डेटा हेरेको थिएँ, डेटामा युज भन्दा यसले युज गर्यो फाइदा दिन्छ, मिसयुज गर्यो जेल पनि लान्छ। मैले पढेको थिएँ कतै, सायद सरहरूले, हाम्रो सरले, सन्तोष सरले नै उ गर्नु होला, यसलाई जस्टिफाई गर्नुहुन्छ होला अथवा डेटा पनि सेयर गरिदिन्छ होला। सो I think यो प्रोग्रामले हजुरहरूलाई धेरै नै इन्साइटफुल दिन्छ। सो कसरी साइबर सेक्युरिटीमा नफस्नको लागि, हामीले कसरी बच्नको लागि, यसलाई कसरी प्रिसाइसली युज गर्ने भन्ने कुरा चाहिँ सरले आजको वर्कसपमा सिकाउनुहुन्छ। मैले पनि अलिकति टाइम सार्न सकिनँ, सो यो सानो मायाको चिनो हामीले सधैँ सहकार्य गर्न पाइरखियोस्, सो हजुरहरूको सहयोग साथ पाइरखियोस्।
I, with my profound sense of gratitude, would like to give my very sincere thanks to especially Monica ma'am and whole school family and you all, my dear students, for this cordial reception and hospitality. Especially in Kathmandu, we will be discussing. मैले यहाँ लेक्चर दिने भन्दा पनि विशेष हामी यहाँ डिस्कस गर्छौँ र I hope you all are ready, right? लगभग 7 महिना अगाडिको हो, यो जेनजी आन्दोलनदेखि लगत्तै पछाडिको। हाम्रो छिमेकी जिल्ला ललितपुर, अहिले हामी काठमाडौँमा छौँ, ललितपुरमा कक्षा 10मा पढ्ने एकजना सानो बहिनी, कक्षा 10मा पढ्ने 14-15 वर्षको बहिनी, अनि while seeing you, होइन, just I remember her, फेरि जस्तै सानो के हजुरले यस अलिक स्कुलबाट when she was about to enter her classroom, everybody laughed at her, कि सबैजना हाँस्यो। She got surprised, किन हाँसिरहेछ? अनि रुम, हाउस, ऊ क्लासमा बस्न सक्ने अवस्था भएन, घर फर्कियो। केही समय पछाडि शिक्षकहरूले अभिभावकहरूलाई, बहिनीको बुबा मम्मीलाई फोन गर्नुभयो, तपाईँको छोरीको यस्तो यस्तो भएको छ भनेर। उहाँहरू स्कुलमा तुरन्त जानुभयो। जाँदाखेरि यथार्थ के भएछ भन्दाखेरि बहिनीको अलिकति प्राइभेट पार्ट देखिने फोटोहरू चाहिँ बाहिर आएको रहेछ। पत्रचार गर्यो, यो क्राइमको बारेमा सबै कुरा खुलाएर केही समय पछाडि त्यसको डिटेल्सहरू आयो र डिटेल्सको आधारमा हामीले इन्भेस्टिगेसन गरेर 16 दिनमा त्यो अपराधमा संलग्न एकजना केटालाई, त्यो 24-25 वर्षको केटालाई हामीले सर्लाहीबाट, नेपालको सर्लाही जिल्लाबाट, तराईको एउटा जिल्ला हो, त्यहाँबाट हामीले उसलाई पक्राउ गरेर ल्यायौँ। भएको के रहेछ त्यो इन्भेस्टिगेसनको दौरानको कुरा म तपाईँहरूलाई सुनाउन चाहन्छु। बहिनीको काम के हो? दैनिक रूपमा स्कुल जाने।
बिहान बेलुका मम्मी ड्याडीलाई सघाउने, हेल्प गर्ने, पढ्ने र फुर्सदको समयमा उहाँ सामाजिक सञ्जालमा आबद्ध हुनुहुन्थ्यो। सामाजिक सञ्जाल नचलाउनु होइन, चलाउनु पर्यो। एकदमै धेरै कुराहरू त्यहाँबाट पनि सिक्न सकिन्छ, हेर्न सकिन्छ, बुझ्न सकिन्छ। उहाँको काम पनि के थियो, विशेष गरी उहाँ भनेको फेसबुकमा एडिक्टेड हुँदो रहेछ। एक दिन फेसबुक चलाइराख्नु भएको बहिनीले फ्रेन्ड रिक्वेस्ट आयो। नर्मली फेसबुकमा अब हामीले स्क्रोल डाउन गर्दाखेरि उहाँले स्क्रोल डाउन गरिराख्नु भएको थियो, फ्रेन्ड रिक्वेस्ट आयो। हामी फ्रेन्ड रिक्वेस्ट आउने साथ के हेर्छौँ? नर्मली हामीले नेम हेर्ने हो, फोटो हेर्ने हो। कन्भिन्स गर्नको लागि कहिलेकाहीँ रिचार्ज कार्ड पनि टक्क हालिदिने, कहिलेकाहीँ केही सपिङ गर भनेर केही रकमहरू, सानो रकम 2000, 3000 गरेर केही समय उसले हालेको पनि रहेछ। यो भइसके पछाडि बहिनीलाई के भयो? She got totally convinced to him कि अब यो चाहिँ वास्तवमा मेरो लागि के अरे अप्रोप्रिएट व्यक्ति हो भन्ने चाहिँ उसलाई भइसक्यो। उसले अब मायामा, पुरै मायामा प्रलोभनमा पार्यो, मायाको जालमा पार्यो। अनि भन्छ उसले, you are होइन, we are made for each other होइन, जालमा राख्ने। अनि मैले तिमीलाई धेरै सहयोग पनि गरेको छु, आज आएर मैले भनेको नमान्ने, त्यसो भए के हुनसक्छ, I can give breakup any time भनेर उसले चाहिँ चिट हेर्नु। हामीले केही स्थानीय निकायसँग समन्वय गऱ्यौँ, उहाँहरूको स्कुलमा टिचर्सहरूलाई हामीले बोलायौँ, जोसँग फोटो सेयर भएको थियो उहाँहरूबाट डिलिसनको काम भयो। स्टुडेन्ट्सहरू जोसँग त्यो फोटोहरू सेयर भएको थियो उहाँहरूकोबाट हामीले के गर्यौँ, डिलिट गरायौँ। बहिनीलाई काउन्सिलिङ गऱ्यौँ, टिचर्सलाई हामीले रिक्वेस्ट गऱ्यौँ, टिचर्सहरू आफैमा स्वयं उहाँहरू पनि कन्सियस हुनुहुन्थ्यो, उहाँहरूले पनि काउन्सिलिङ गर्नुभयो, तर पनि बहिनी स्कुल जान सकेन। किन? उसको जुन एउटा सोसल स्ट्याटस थियो, उसको जुन स्कुलमा एउटा इमेज थियो, ऊ ट्यालेन्टेड गर्ल हो। अब त्यसो भइसके पछाडि आफ्नो प्राइभेट कुराहरू बाहिर आइसके पछाडि अब अथवा अब आफ्नो प्रेस्टिज चाहिँ, सोसल स्ट्याटस चाहिँ एकचोटि गुमिसके पछाडि त्यो पहिलाकै अवस्थामा आउन एकदमै गाह्रो रहेछ। त्यो अनुसार आफूले गर्दै गइसके पछाडि भविष्यमा के हुन्छ भन्ने कुरातिर हामीले ध्यानै दिएनौँ भने कुन बेला कहाँनिर त्यो स्क्यामरहरूले अथवा चाहिँ यी विभिन्न किसिममा संलग्न क्रिमिनल्सहरूले हामीलाई खतरामा हाल्छ। सुरक्षा निकायमा आउँदा होस् अथवा तपाईँहरूको सोच अनुसार, सपना अनुसार तपाईँहरूले यदि विदेश जाने र केही त्यहीँबाट पढ्ने र इन्कम गर्ने यदि सोच छ भने त्योभन्दा पहिला एउटा चाहिने महत्त्वपूर्ण कुरा रहेछ पुलिस रिपोर्ट। यो police report, without police report you aren't allowed to go abroad. यो कुरामा हजुरहरू जानकार हुनुहुन्छ, मलाई थाहा छ। धेरै क्वेसन राखिनँ, छोटो समय छ, धेरै।
प्रहरी प्रतिनिधिहरू सबैलाई फेस गर्नु भएको छैन होला, उहाँले भने जस्तै हो, फेस गर्नुभयो भने चाहिँ ए एकचोटि आएर यो सरहरूले यहाँ भन्नुभएको थियो नि है भन्ने चाहिँ लाग्छ है। किनभने आजको दिनमा तपाईँले जुन अहिले हिंसा भन्दा पनि धेरै चाहिँ साइबर क्राइम नै अलिक बेसी नै भएको छ, होइन? सो आजको यो जुन सेसन छ, यसले सायद तपाईँहरूलाई थोरै भए पनि ज्ञान दियो होला, तपाईँले के गर्नुपर्छ, के गर्नुहुन्न, कुन चाहिँ एप खोल्ने, कुन चाहिँ एप नखोल्ने, होइन? सो यो कुराहरूलाई मध्यनजर गर्दै यो सेसन महत्त्वपूर्णै रह्यो भन्ने आशा गर्दै, अनि तपाईँको मोबाइल त तपाईँको हातमा हुन्छ नि त, होइन? सो 100 भन्ने नम्बर भनेको इमर्जेन्सी कल, ब्यालेन्स नहुँदा पनि लाग्छ है। सो त्यस्तो कुराहरूलाई चाहिँ बिर्सिन भएन तपाईँहरूले। र यो सेसनलाई चाहिँ महत्त्वपूर्ण दिँदै जुन हामीलाई अहिले सहयोग गरिदिनु भएको छ नेपाल प्रहरीलाई धेरै धेरै धन्यवाद। र तपाईँहरूले पनि धैर्यताका साथ 1 घन्टा यो सेसन सुनिदिएकोमा तपाईँलाई पनि धेरै धेरै धन्यवाद।
यहाँहरूले लेख्नुभएको हुन्छ। कुनै घटनाहरू, त्यस्तो समस्याहरू पऱ्यो भने 98512।
Note the number. Note the number.